तपाईहरूलाई हाम्रो युट्युब च्यानल टुडे न्युज नेपालमा स्वागत छ। 24 घण्टा ताजा समाचार हेर्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी सँगै रहेको घन्टीलाई दबाउन नबिर्सनुहोला। सरकारले कामदारको उद्धारका लागि तय भइसकेका चार्टर उडानहरू समेत स्थगित गरेको छ। कोभिड-19 सङ्कट व्यवस्थापन सञ्चालन केन्द्र सीसीएमसीले संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयलाई अन्तर्राष्ट्रिय उद्धार उडानहरू स्थगित गर्न पत्र लेखेको छ। यसकै आधारमा सरकारले चार्टर उडानहरू स्थगित गरेको हो। गत सोमबार बसेको मन्त्री परिषदको बैठकले 300 जना नेपाली दूतावासको सिफारिसमा र अरू 200 जनालाई वैदेशिक रोजगार कल्याणकारी कोषको रकम खर्च गरेर दैनिक 500 जनालाई उद्धार गर्ने निर्णय गरेको थियो। त्यसरी फर्कने कामदारलाई काठमाडौँमा 7 दिनसम्म राखेर PCR गरेर मात्र घर जाने निर्णय मन्त्री परिषदले गरेको थियो। तर त्यसरी कामदार आएर बस्ने होटल क्वारेन्टिन तय नभएपछि तय भएका उद्धार उडानहरू समेत स्थगित गरिएको छ। उद्धार गरिएकाहरूलाई राख्न होटल व्यवस्थापन नभएको भन्दै सीसीएमसीले मन्त्रालयलाई उद्धार उडान स्थगित गर्न भनेको हो। कोरोना संक्रमण जारी भएको विभिन्न स्थानीय तहले निषेधित क्षेत्र घोषणा गर्ने बढ्दो क्रम र होटल क्वारेन्टिनका लागि होटल व्यवस्था भएको जानकारी नआएको सीसीएमसीले पत्रमा उल्लेख गरेको छ। होटल क्वारेन्टिन सुनिश्चित गरेपछि मात्रै उडान स्वीकृति दिने तथा यसअघि जारी भएका उडान अनुमति समेत स्थगित गरिदिन सीसीएमसीले पत्रमा अनुरोध गरेको छ। उडान स्थगित भएपछि दूतावासहरूले पनि उडान स्थगित भएको सूचना निकालेका छन् भने नेपाल एयरलाइन्सले पनि सूचना निकालेर उडानहरू स्थगित भएको जानकारी दिएको छ। कोरोना भाइरसको महामारीका कारण विदेशमा अलपत्र परेका नेपाली नागरिकहरूको उद्धारका सिलसिलामा सोमबारबाट पाँचौं चरणको उद्धार कार्यक्रम सुरु हुँदै थियो। वायुसेवा कम्पनीका अनुसार राष्ट्रिय ध्वजवाहक नेपाल एयरलाइन्सले 17वटा उडान गर्दै थियो। हिमालय एयरलाइन्सले 15वटा उडानको अनुमति पाएको थियो भने अन्य विदेशी एयरलाइन्सले 11वटा उडानको अनुमति पाएको थियो। नेपाल नागरिक उड्डयन प्राधिकरणका अनुसार युरोप र अमेरिकामा रहेका नेपालीहरूलाई स्वदेश फर्काउन टर्किस एयरलाइन्सले इस्तानबुलबाट अनुमति पाएको थियो। यही बीचमा दक्षिण कोरियाबाट कोरियन एयर समेत नेपाल आउँदै थियो। मन्त्री परिषदको निर्णय अनुसार नेपाल नागरिक उड्डयन प्राधिकरणले 16 भदौबाट आन्तरिक तथा बाह्य उडान खोल्ने निर्णय समेत सबै वायु सेवा कम्पनीलाई गराइसकेको थियो। सरकारले भदौ 1बाट नै व्यावसायिक उडान खोल्ने निर्णय गरेको थियो, तर मुलुकभित्र संक्रमितको संख्या बढेको निष्कर्ष निकाल्दै सरकारले व्यावसायिक उडान रोकेको थियो। सवारी साधन मर्मत सम्भार गर्ने व्यवसायी अटो वर्कसपहरू पनि भदौ 15 गतेसम्मलाई बन्द हुने भएको छ। कोरोना संक्रमण फैलिँदै गएको अवस्थामा अटो वर्कसपहरू पनि असुरक्षित देखिएको भन्दै नेपाल अटो मेकानिक्स व्यवसायी सङ्घले सोमबारदेखि भदौ 15 गतेसम्म बन्द गर्ने जानकारी दिएको हो। सङ्घले सोमबार एक अपिल प्रकाशित गरी एम्बुलेन्स, अस्पताल र सुरक्षा निकायका सवारी साधन बाहेक अन्य सवारी साधन मर्मत सम्भारको काम बन्द गरेको जानकारी दिएको छ। अत्यावश्यक सेवाका सवारी साधन मर्मत गर्न परेमा वर्कसपमा मास्क, पन्जाको प्रयोग गर्ने, साबुन पानीले हात धुने वा सेनिटाइजरको प्रयोग गरी सुरक्षित तरिकाले काम गर्न सङ्घले वर्कसप व्यवसायीहरूलाई आग्रह गरेको छ। आफू र आफ्नो वर्कसपमा काम गर्ने सहयोगी अटो मेकानिक्स लगायत आफ्नो वरिपरिको वातावरण पनि सुरक्षित राखिदिनु हुन अनुरोध गर्दछौँ, सङ्घका अध्यक्ष ठाकुर प्रसाद न्यौपानेले भन्नुभएको छ।